गोर्खा राज्यको स्थापना कसले गरेका हुन्? द्रव्य शाह। हालसम्म कतिवटा प्रदेश साक्षर प्रदेशको रूपमा घोषणा भइसके? 3वटा। दिगो विकास प्रतिवेदन 2024 अनुसार नेपाल कतिौं स्थानमा रहेको छ? 95औं स्थान। माटसाब उपनामले कसलाई चिनिन्छ? मदनमणि दीक्षित। रसायनतर्फको नोबेल पुरस्कार 2024 कसलाई प्रदान गरिएन? David Brown. Press council Surendra Bahadur Basnet पत्रकारिता पुरस्कार कसलाई प्रदान गरियो? Badri Sigdel. South Asian travel award 2024मा visitors award अन्तर्गत गोल्ड अवार्ड जित्ने एयरलाइन्स कुन हो? श्रीलङ्कन एयरलाइन्स। मध्यकालमा सुदूरपश्चिममा कुन राज्यहरू थिए? बाइसे। कुन रङलाई शान्तिको प्रतीक मानिन्छ? सेतो। नेपालमा कतिवटा मातृभाषा रहेका छन्? 124। छोटो दूरीको वायरलेस फाइल आदान प्रदान गर्ने प्रविधिलाई के भनिन्छ? ब्लुटुथ। प्रसिद्ध वैज्ञानिक स्टेफेन हकिङ्सको जन्म कहिले र कहाँ भएको थियो? 1942 जनवरी 8, बेलायत। अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाको स्थापना कहिले भएको हो? सन् 1904 मे 21। अत्याधिक सन्तान उत्पादन, बाँच्नका लागि सङ्घर्ष, प्राकृतिक छनौट, परिवृत्ति र वंशज नयाँ जातिको उत्पत्ति सम्बन्धी क्रम विकासको सिद्धान्तका प्रतिपादक को हुन्? Charles Darwin. कुन समुदायले छठ पर्व मनाउने गर्दछन्? मधेसी। स्थानीय तहमा रिक्त पदका लागि उपनिर्वाचन कहिले गरिने भएको छ? विक्रम सम्वत 2081 मङ्सिर 16 गते। इन्डोनेसियाको मुद्रालाई के भनिन्छ? रुपियाँ। नेपालमा राष्ट्रपति हुन न्यूनतम उमेर हद कति रहेको छ? 45 वर्ष। पैसाको उडान कृतिका लेखक को हुन्? रविन्द्र समीर। नवौं संस्करणको महिला टी20 विश्वकपको विजेता देश कुन हो? न्युजिल्यान्ड। उराई कुन जिल्लामा रहेको छ? बझाङ।